हाम्रो यो पशु अस्पताल तथा पशु सेवा कार्यालय मुगु मार्फत सञ्चालन हुने चारैवटा स्थानीय तहमा पालिरहेका भेडा बाख्राहरूको लागि हाम्रो प्रदेश सरकार अन्तर्गत 81-82मा भेडापालक कृषकहरू 50 भन्दा बढी भेडापालक कृषकहरूलाई प्रोत्साहन बापत हामी 300 जनालाई दिने लक्ष्य थियो, जुन प्रत्येक कृषकले 18,000को दरले थियो। जुन हामीले पहिलो सूचना भदौ असोजमा खोलियो, त्यही सूचना अन्तर्गत यस कार्यालयमा पर्न आएका 756 जना कृषकहरूले आवेदन दर्ता गरिरहेका थिए। हामी ती कृषकहरूको अनुगमन फिल्ड भेरिफिकेसनको सिलसिलामा हामीले टोटल कृषक सङ्ख्याहरू छनौट गरेर लिएर आउँदाखेरि 89 जना फेक थिए, त्यहाँ भेडै नभएका बाख्रै नभएका थिए। बाँकी ती कृषकहरू 50 भन्दा माथिका थिए। जुन कार्यविधिले 50 भन्दा माथि दिने भनिरहेको थियो भने हाम्रो पैसा पुग्दैन थियो, 300 जना छनौट गर्नुपर्ने। जुन 300 जना छनौट गर्दाखेरि हाम्रो यहाँ समितिमा आइपुगेको रिपोर्ट अनुसार 72 भन्दा माथिका कृषकहरूलाई हामीले प्रोत्साहनमा छनौट गऱ्यौँ। जुन प्रोत्साहनमा छनौट गर्दा 290 जना छनौटमा परे। 290 जनाभित्र हाम्रो 135 नगरपालिकामा परिरहेछ, 54 जना कालमरुङ गाउँपालिका, 50 जना खदेड गाउँपालिका र 51 जना सोरु गाउँपालिका। जम्मा गरेर 290 जनालाई हामीले भर्खर अस्ति असारमा पुगेर उनीहरूको खातामा प्रत्येकको 290 जनाको खातामा पैसा जम्मा गरिसकेपछि हामीले अन्तर्क्रिया गोष्ठीहरू राख्यौँ। यहाँ अन्तर्क्रिया गोष्ठीहरू हाम्रो 21 गते यहाँ जिल्लामा सञ्चालन भयो। जुन सञ्चालन हुने प्रक्रियामा 290 जनालाई हामीले समेटेर अन्तर्क्रिया गर्नुपर्ने थियो। असारको कामको टटारोले गर्दा हामीले फेरि कार्यालयको एउटा सानो मिटिङले 72 भन्दा माथिको 290लाई लिएर आउनुभन्दा पनि हामीले 100 भन्दा माथि कति रहेछन् त कृषकहरू अब भनेर हामीले त्यो रिपोर्ट निकाल्दाखेरि जम्मा 67 जना 100 भन्दा माथि पाल्ने कृषकलाई प्रमाणपत्रबाट पनि अझै हौसला गर्नुपर्छ भनेर प्रमाणपत्र वितरण कार्यक्रम हामी 21 गते यहाँ सम्पन्न गऱ्यौँ। जस अन्तर्गत 67 जनाले प्रमाणपत्र प्राप्त गरे। जुन 67 जना भित्रमा पनि सबैभन्दा बढी पाल्ने कतिजना रहेछन् त भनेर हामीले टेन्टेटिभ डाटा लिँदा सबैभन्दा बढी पाल्ने 170 भेडा बाख्रा पाल्ने कृषकहरू भेटिए। जुन हामीले 43देखि 170 जनासम्मका 3 जनालाई छनौट गरेर अनि अलिकति विशेष दोसल्ला सहितको कार्यक्रम हामीले हिजो सम्पन्न गऱ्यौँ। जस अन्तर्गत यो मुगु जिल्लामा हाम्रो विगतकै तथ्याङ्कलाई यथावत राख्ने हो भने अहिले हामीले पुनः तथ्याङ्क लिने प्रक्रियाहरू वेबसाइटबाट र एउटा सफ्टवेयर स्थानीय तहमा सुरुवात भइरहेको छ, जुन अन्तर्गत हामीले त्यो तथ्याङ्कलाई यथावत मान्छौँ। अब अहिले नगरपालिकाले पनि त्यो सफ्टवेयरबाटै हामीले तथ्याङ्क उपलब्ध गराउँछ अनि 3टा गाउँपालिकाले अलिकति गराएका छैनन्। जस अन्तर्गत हामीले यो मुगुमा अहिले 31,000को हाराहारीमा भेडा सङ्ख्या छ भने 70,000 भन्दा बढी बाख्रा सङ्ख्या छ। जुन यो डाटा हामीले भेडाको र बाख्राको सङ्ख्यालाई पिपिआर भ्याक्सिनलाई पनि हामीले मध्यनजर राख्छौँ। अब त्यही पिपिआर भ्याक्सिन अहिले हाम्रो यो जिल्लामा चारै स्थानीय तहमा 81,000 भ्याक्सिन हामीले लगाएका छौँ। यसैलाई हामीले अपडेट गर्ने हो भने 1 लाखभन्दा बढी क्रस हाम्रो भेडा बाख्रा मुगु जिल्लामा छ र यो मुगु जिल्ला भेडा बाख्राको लागि उपयुक्त स्थान पनि हो। यहाँ खुल्ला चरीचरन छ, माथिल्लो खेतीयोग्य जमिन कम छ र यहाँका कृषकहरू पछिल्लो स्थितिमा अलिकति उत्सुकता बढेको मैले अनुमान गरिरहेको छु यहाँ कृषकहरूको। र अहिले बजारीकरणमा हामी 2-3 वर्षको तुलनामा पहिला अलिकति सङ्ख्या कम छ भन्ने थियो। गत साल र यो सालमा हाम्रो बाहिर निकासी हुनको लागि यो बिचको मिडिया मार्फत यहाँ बेचबिखन हुन्छ, दलाल भन्छौँ हामी। कृषक र बजारको बिचमा हुने व्यापारी पनि त्यति आइपुगेन। अहिले पछिल्लो स्थितिमा यहाँको भेडा बाख्रा जस बाहिर बजारमा जानको लागि एउटा माध्यम रोकिएको छ, जुन अब यी तत्काल यो दसैँमा अब कति निकासा हुन्छ र पछिल्लो स्थितिमा यहाँको खसी निकै वृद्धि भएको अनुमान गर्न सकिन्छ।
10-15 वर्षको थिएँ म भेडापछि लागेँ हुँ। भेडापछि लागेकन अहिले जे होस् ऊ भइरहेछ, तर यहाँ अहिलेसम्म जीविकापार्जना पनि भइरहेछ। त्यसपछि अब अहिलेसम्म यो भेडैबाट हाम्रो केही रोजगार पनि छैन, अब पढाइ पनि भएन, अब यता केही यताउता काहीँ व्यापार पनि छैन, केही छैन। हाम्रो सिर्फ यही भेडा बाख्रा पालनबाट हामी पालेर हामीले दिन गुजारा गरिरहेका छौँ। तर अलिकति मेरो एउटा गुनासो के छ भनेपछि पाना नम्बर दर्ता गर्ने भेडा कृषक पालकहरूले 100भन्दा माथिकाले भनेर पाना नम्बर दर्ता पनि गर्ने हजुर मैले गरिरहेका छौँ। तर त्यो पाना नम्बरको के अर्थ रहँदैन रहेछ। एक म विभिन्न किसिमका राडी पाकी पनि बुन्छु है, लिउ पनि बुन्छु, राडी पाकी फेरा सब बुन्छु। तर अहिलेसम्म एक यो घरेलुले अथवा यो पशु सेवा कार्यालयले केही तालिम प्राप्त पनि दिएको छैन, केही साधन स्रोत पनि दिएको छैन भन्ने म अझै त्यही दिएले भन्ने म अझै आशामा छु। अहिले पशु सेवा कार्यालयले हाम्रो यो पुरस्कृत व्यवस्था गर्यो, हाम्रो भेडगोलालाई अलिकति एउटा पाल, भेडालाई विभिन्न किसिमको रोग आउँछ, त्यो रोगको लागि के औषधि किन्न पाएका छौँ, केही जुत्ता, अब त्यो टोपी, अब हामीले अब चिसो हुन्छ पाटनमा, केही तातो तातो गर्मीहरू कपडाहरू किनेर लिएका हुन्छौँ। अझै अब हिजो यहीँ तली योमा खाद्यमा के कृषि प्रदर्शन मेला गरेर आएछन् होइन, हामीलाई पनि जानकारी, मसँग विभिन्न किसिमका राडीपाकी पनि छन्, विभिन्न किसिमका लिउ पनि छन्। तर त्यो जानकारी नभएर अब एकजना नागरिक संरक्षण समाजको अध्यक्षसँग मैले सोद्धाखेरि होइन दर्ता भएको पुरुष यो व्यवसाय लागि मात्रै हो भन्दाखेरि म दुःख लाग्यो। मेरो पनि पाना नम्बर दर्ता छ, यो भेडा बाख्रा पाना नम्बर दर्ता गरेर अहिले मैले 3-4 वर्ष भइसक्यो जुम्लामा पाना नम्बर म वर्ष वर्ष बजार मूल्य छैन। म अब वहीँ गएर कोही कोही ल्याउँछन्, अब बजार मूल्य पनि छैन, ल्याएर दुःख पनि अब त्यति बुनिरहेको छौँ, खाल्लाइरहेको छौँ, मूल्य पाउँदैन। मूल्य नपाइसकेपछि अब बिक्री गरेर के गर्ने, त्यति ओछ्याउने त्यति राख्ने, अब किडा काट्ने त्यस्तै छ। अब।
गरिदिनु पर्यो। एक नम्बरमा शासन गरेपछि मात्रै मान्छे हुन्छ, नत्र उही पशु बराबरकै मान्छे छन्। हेर्नु, मैले यो बकाइदा भनेको छु, हामी कृषक रोएका छौँ, एकदम रोएका छौँ। आफसे आफ घरमा चाहिँ काम धन्दा गरेर, सय काम छोडेर, छोरा पढाउनु छोडेर, छोरी पढाउनु छोडेर कृषक पछि मात्र लागेका छौँ। हेर्नुहोस्, लागेका छौँ। त्यसमा पनि हामीलाई एउटा मूल्य, कुनै चिजको मूल्य पाइँदैन, लाइने लुगा पाइँदैन, खाने चारो पाइँदैन। हेर्नुहोस्, त्यो प्रगतिमा कसैले हेरेका छैनन्। कोही दुखीहरूलाई घर दिन्छन् लगाउन, कोही केही दिन्छन्, उस्तै हुने खाने मात्रै पाएका छन्। कृषकले पाएका छैनन्, गरिबले पाएको छैन, दलितले पाएको छैन, अपाङ्गले पाएको छैन। त्यस्तो हेर्ने यहाँ चाहिँ एउटा सरकार को आउला, एउटा संस्था को आउला, त्यस्ता व्यक्ति राम्रा किसिमका को आउला? हेर्नुहोस्, कृषक यस्ताहरू कस्ता पीडित छन्, कसरी पाटनमा बसेका छन्, कस्तो हिउँद सहेका छन्। त्यस्तो हिउँदमा लगाउने केही, हिउँदमा ओढ्ने केही परिस्थिति कसैले अहिलेसम्म कोही संस्थाले, नेपाल सरकारले कसैले दिएको छ? हेर्नुहोस्, पाटनमा कति अहिले बिख लागेर मरेका छन्। तर हाम्रो गल्ती हेर्नुहोस्, तपाईँ बिमा भने यो कोही पनि नछोड्नुहोस्, यो गल्ती कृषकको छ, अनिवार्य छ। हेर्नुहोस्, बिमा अनिवार्य गर्नुहोस्, तर बिमा सबैले गर्नुहोस्, तर अरूमा चाहिँ प्रतिबद्धता लड्नुहोस् क्या।
कार्यालयले यो आयोजना गर्यो, कृषकहरूलाई एउटा सम्मान गर्यो र यसका लागि यो कार्यालयलाई म हृदयदेखि नै धन्यवाद दिँदै र सम्पूर्ण प्रोत्साहन हुनुहुने र प्रमाणपत्र पाउनुहुने कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक बधाई तथा धन्यवाद दिँदै मेरो भनाइ अन्त।
अहिले म 32 वर्षको भएँ। मेरो आमादेखि लिएर मेरो 6वटा परिवार छ। यही भेडा पालनले गर्दाखेरि हामी अहिलेसम्म यत्रो सम्मान पाएका छौँ। सबै आमाबाहरूलाई पाल्ने, बच्चाहरूलाई पढाउने, अब म गर्दै 70-80सम्म पुग्यो, 170-80सम्म पुग्यो। अझै आशा छ कि म विदेश जानुभन्दा पनि मलाई यही भेडा पालनले ठिक छ। मलाई यही कृषि अब सरकारले, प्रदेश सरकारले, केन्द्र सरकारले, स्थानीय सरकारले केही पोषण गरिदिए भए अझै हुन्थ्यो भन्ने एउटा राहत छ। किन लेकमा पालहरू पुग्दैन, पालको आवश्यक छ, कागीहरू पाइँदैन, कागीहरूको आवश्यक छ। त्यही भन्ने मेरो आशा छ। मेरो वर्षमा 2 लाख रुपियाँ हुन्छ। अब न्यूनतम अहिले मूल्य छैन सरदर। अब कहिलेकाहीँ भयो भने 4-5 लाख पनि हुन्छ, कहिले भएन भने अब स्यालले खान्छ, अब लोटेर मर्छन्, भएन भने अहिले आम्दानी त्यति भयो। म सन्तुष्टि भन्दा मलाई पनि सबै बच्चाहरूले पढाउन पऱ्यो, दुईवटा छोरा छन्, एउटा छोरी छ, पढाउनु मलाई पनि अब सफलता भइरहेछ। मैले पनि अब आफूलाई पनि सहजता कुनै खानपिनको लागि पनि सम्पूर्ण चिजको लागि पनि सबै पुगेको छ मलाई भेडा बाख्राले। मलाई अझै म मचन्जेलसम्म पनि भेडा पाल्छु भन्ने मलाई आशा छ।